नमस्ते एभ्रिवान, एडभोकेट डायरिज युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी रिटको परिचय, अवधारणा, आवश्यकता, महत्त्व, नेपालमा रिटको विकासक्रम, रिट जारी हुने र नहुने अवस्था, रिटको प्रकारहरू, रिट निवेदनमा उल्लेख गर्नुपर्ने कुराहरू एकदम सरल भाषामा सजिलो गरी बुझ्नेछौँ। यदि तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, बार परीक्षाको तयारी गर्दै हुनुहुन्छ वा कानुनी जानकारी चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईको लागि उपयोगी हुन सक्छ। अब सुरु गरौँ। रिट भनेको के हो? सरल भाषामा भन्नुपर्दा रिट भनेको नागरिकको मानवाधिकार र मौलिक हक राज्य वा अन्य कुनै निकायबाट उल्लङ्घन भएमा न्यायिक उपचारका लागि अदालत जाने माध्यम रिट हो। रिट अदालतबाट जारी गरिने आदेश हो। जीवन, सम्पत्ति र स्वतन्त्रताको रक्षा गर्न जारी गरिन्छ। रिट सार्वजनिक निकायलाई सरोकारवालाहरूलाई प्रत्यर्थी बनाएर मात्र रिट निवेदन पेश गर्न सकिन्छ। रिटमा रिट निवेदक दिनेलाई रिट निवेदक र विपक्षीलाई प्रत्यर्थी भनिन्छ। रिटको अवधारणा। रिटको विकास कमन ल सिस्टम भएको देश बेलायतबाट भएको हो। कुनै काम गर्न वा नगर्नका लागि अदालतले दिने आदेश रिट हो। रिट जारी गर्ने अधिकार न्यायपालिकालाई मात्र हुन्छ। अब लागौँ रिटको आवश्यकता र महत्त्व। मानवाधिकार र मौलिक हकको संरक्षण गर्छ, सरकारलाई निरङ्कुश हुनबाट रोक्छ, जीवन, सम्पत्ति र स्वतन्त्रताको मर्यादा हुन्छ, समाजमा गलत प्रथा परम्पराहरूको अन्त्य गर्न, सामाजिक न्यायमा सहयोग पुर्याउन, कानुनको शासन कायम गर्न, संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलन गराउन, सार्वजनिक हक वा सरोकारको कुनै विवाद PIL public interest litigation समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्न निरूपण गर्न र कानुन र न्यायका नयाँ सिद्धान्तहरूको विकास गर्न रिटको आवश्यकता र महत्त्व छ। अब लागौँ नेपालमा रिटको विकासक्रम। विक्रम सम्वत 2010 देखि सर्वोच्च अदालतले रिट जारी गर्न थाल्यो। नागरिक अधिकार ऐन 2012 ले 5वटा रिटको व्यवस्था गरेको हो। नेपाल अधिराज्यको संविधान 2015 ले रिटको माध्यमबाट न्यायिक पुनरावलोकनको अधिकार सुरु गर्यो। नेपाल अधिराज्यको संविधान 2047 जारी भएपछि न्यायिक पुनरावलोकन र सार्वजनिक सरोकारको विवाद समाधान गर्ने व्यवस्था गर्यो। नेपालको संविधानले सर्वोच्च अदालत र उच्च अदालतलाई 5वटा रिट हेर्ने अधिकार प्रदान गरेको छ र जिल्ला अदालतलाई भने बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको रिट हेर्ने अधिकार क्षेत्र प्रदान गरेको छ। सर्वोच्च अदालतलाई नेपालको संविधानको धारा 133(2)(3) अन्तर्गत, उच्च अदालतलाई नेपालको संविधानको धारा 144(1)(2) अन्तर्गत, जिल्ला अदालतलाई नेपालको संविधानको धारा 151(1) अन्तर्गत रिट हेर्ने क्षेत्राधिकार ग्रहण गरेको छ। यी त भए रिटको विकासक्रम। अब लागौँ हामी रिट जारी हुने अवस्थाहरू। कुन कुन अवस्थामा चाहिँ रिट जारी हुन्छ त? मानव अधिकार र मौलिक हकको उल्लङ्घन र हस्तक्षेप भएमा रिट जारी हुन्छ। कानुन र संविधान उल्लङ्घन भएमा, अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय गरेमा, सार्वजनिक सरोकारको विवादमा, न्यायिक उपचारको वैकल्पिक बाटो नभएमा, प्राकृतिक न्यायको सिद्धान्त विपरीत निर्णय भएमा, कानुनका मान्य सिद्धान्तहरू विपरीत निर्णय भएमा रिट जारी हुन्छ। यी त भए रिट जारी हुने अवस्थाहरू। सबै रिटहरू जारी हुन्छ नै भन्ने चाहिँ हुँदैन, रिट खारेज पनि हुन सक्छ। अब लागौँ रिट जारी नहुने अवस्थातर्फ। कुन कुन अवस्थामा चाहिँ रिट जारी हुँदैन त? संसदीय प्रक्रियामा, कार्यकारी अधिकार क्षेत्रमा, राज्यका दायित्व निर्देशक सिद्धान्त तथा नीतिहरूमा, राजनैतिक प्रश्नमा, नीतिगत विषयमा, वैकल्पिक उपचारको व्यवस्था भएमा, कानुनी अधिकार नै नभएको वा व्यक्तिगत संस्था विरुद्धमा, काल्पनिक र भावनात्मक विषयमा चाहिँ रिट जारी हुँदैन। अब लाग्यौँ रिटका प्रकारहरूमा। मुख्यतया रिट 5 प्रकारका छन्, जुन यस प्रकार छन्। पहिलो छ बन्दी प्रत्यक्षीकरण, हेबियस कर्पस। गैर कानुनी र आधारहीन अनुचित रूपमा थुनामा राखेको व्यक्तिलाई छोड्न दिइने आदेश हो। संविधानद्वारा प्रदत्त वैयक्तिक स्वतन्त्रता, सम्मानपूर्वक बाँच्न पाउने हक संरक्षणका लागि तिनै तहको अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्न सक्छन्। पीडितको तर्फबाट जो सुकैले पनि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गर्न सक्छन्। प्रक्रिया नपुर्याई थुनामा राखियो भने छोड्न बन्दी प्रत्यक्षीकरणको रिट जारी गरिन्छ।
थुनामा राखिएको कार्य कानुनसम्मत छ छैन हेरिन्छ। यदि छैन भने यो रिट जारी हुन्छ। बन्दी प्रत्यक्षीकरणको रिट सबैभन्दा पुरानो रिट हो। यसको विकास भने बेलायतबाट भएको हो। अब लागौँ बन्दी प्रत्यक्षीकरणको रिट जारी हुने अवस्थातर्फ। कुन कुन अवस्थामा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट जारी हुन्छ त? कानुन विपरीत थुनामा राखिएको भएमा जारी हुन्छ। प्रवृत्त धारणा बनाई वा बदनियत वा कपटपूर्ण तवरले थुनामा राखिएको भएमा, पक्राउ गर्नुपर्ने कारण सूचना तथा जानकारी नै नदिई थुनामा राखेको भएमा, प्राकृतिक न्यायको सिद्धान्तहरूको गम्भीर उल्लङ्घन लगायत कानुनले अनिवार्य गरेको प्रक्रियाहरू स्पष्ट उल्लङ्घन गरी थुनामा राखिएको देखिएमा, अख्तियारवाला बाहेक अरूबाट भएको काम कारबाही तथा आदेशले अनधिकृत तवरबाट थुनामा राखिएको भएमा वा स्वच्छ सुनवाई बेगर वा अभियोग नलगाई थुनामा राखिएको देखिएमा अर्थात् स्पष्ट अधिकार क्षेत्रात्मक त्रुटि देखिएको अवस्थामा भएमा यस्तो प्रकारबाट कानुन प्रतिकूल थुनामा राखेको अवस्थामा बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन्छ। यस्तै 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित नगराएमा, नाबालकलाई थुनामा राखेमा बन्दी प्रत्यक्षीकरणको रिट जारी हुन्छ। अब लागौँ बन्दी प्रत्यक्षीकरणको रिट जारी नहुने अवस्थातर्फ। कुन कुन अवस्थामा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट जारी हुँदैन त? प्रक्रिया पुर्याएर हिरासतमा वा थुनामा राखेको अवस्थामा, अदालतको आदेशले थुनामा बसेकोमा, फैसला कार्यान्वयनको सिलसिलामा कैदमा बसेमा, वैकल्पिक कानुनी उपचारको व्यवस्था भएको अवस्थामा बन्दी प्रत्यक्षीकरणको रिट जारी हुँदैन। बन्दी प्रत्यक्षको रिट सङ्कटकालमा पनि निलम्बन हुँदैन र जिल्ला, उच्च, सर्वोच्च तिनै तहका अदालतलाई बन्दी प्रत्यक्षीकरणको रिट हेर्दछन्। बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित एउटा नजिर छ। विजयराज तुलाधर विरुद्ध काठमाडौँ जिल्ला अदालत बबरमहल काठमाडौँ सम्मत भएको मुद्दामा नेपाल कानुन पत्रिका 2075 अङ्क 10 निर्णय नम्बर 10108। बन्दी प्रत्यक्षीकरणको रिट निवेदनका सन्दर्भमा थुनाको कानुनी वैधता लिगालिटी सम्म परीक्षण गरिने हो भनी सम्मानित सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादन भएको छ। अब अर्को रिटतर्फ लागौँ। अर्को छ परमादेश, म्यान्डामस। परमादेश भनेको मान्नै पर्ने बाध्यकारी आदेश हो। अदालतले गरेको आदेश सबैका लागि बाध्यकारी हुन्छन्, अन्यथा अदालतको अवहेलनामा कारवाही हुन्छ। अदालतबाट जारी भएका परमादेश लगायत अन्य आदेशहरू सबैका लागि बाध्यकारी हुन्छन्। अदालतले गरेको आदेश कार्यान्वयन हुँदैन भन्ने कल्पना गरिँदैन। परमादेशको रिट मानव अधिकार, कानुनी र मौलिक हकको उल्लङ्घनमा जारी हुन्छ। कानुनी त्रुटि र प्राकृतिक न्यायका नियमहरूको उल्लङ्घनमा जारी हुन्छ। परमादेशको रिट जारी गर्ने क्षेत्राधिकार उच्चलाई नेपालको संविधानको धारा 144 र सर्वोच्च अदालतलाई नेपालको संविधानको धारा 133 अन्तर्गतको क्षेत्राधिकार रहेको छ। अब लागौँ परमादेशको रिट जारी नहुने अवस्थातर्फमा चाहिँ कस्तो अवस्थामा चाहिँ परमादेशको रिट जारी हुँदैन त? निजी विषयमा जारी हुँदैन, देवानी दायित्वमा जारी हुँदैन, करारीय दायित्वमा जारी हुँदैन, वैकल्पिक कानुनी उपचारको व्यवस्था भएमा जारी हुँदैन। यससँग सम्बन्धित नजिर छ। यो चाहिँ संसद विघटन हुँदा शेरबहादुर देउवालाई 48 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्नु भनेर सर्वोच्च अदालतबाट परमादेशको आदेश जारी भएको थियो। अब लागौँ अर्को रिट प्रतिषेध, प्रोहिबिसन। यो काम नगर भन्ने आदेश हो। प्रतिषेध भनेको कुनै भनेको हुन लागेको कार्य रोक्नु हो। हुन लागेको कार्य गैर कानुनी वा गैर संवैधानिक छ भने यसलाई रोक्न प्रतिषेध जारी गरिन्छ। प्रतिषेधलाई भविष्यमा कुनै गलत काम गर्नबाट रोक्छ। अधिकार क्षेत्रको उल्लङ्घन गरेमा, निर्णय हुन लागेमा प्रतिषेधको रिट जारी हुन्छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत निर्णय हुन लागेमा यो रिट जारी हुन्छ। असान्दर्भिक कानुनको आधारमा निर्णय हुन लागेमा पनि जारी हुन्छ। प्रतिषेधको रिट जारी हुने अवस्थाहरू: गलत निर्णय हुन लागेमा प्रतिषेधको रिट जारी हुन्छ। कार्यविधि पुरा नगरिकन काम गर्न लागेमा प्रतिषेधको रिट जारी हुन्छ। कानुनी संवैधानिक हक हनन हुन लागेमा प्रतिषेधको रिट जारी हुन्छ। अब लागौँ अर्को रिटतर्फ, जुन चाहिँ छ उत्प्रेषण भनेको भइसकेको गैरकानुनी कार्यलाई बदर गर्न जारी हुन्छ। सार्वजनिक निकाय वा अधिकारीले गैरकानुनी र संवैधानिक निर्णयलाई रोक्न वा पुरानै अवस्थामा पुर्याउने कार्य हो। उत्प्रेषणको रिटसँग अन्य रिटहरू पनि आकर्षित भएर आउन सक्छन्। कुनै पनि न्यायिक वा अर्धन्यायिक निकायले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गई निर्णय गरिसकेकोमा जारी हुन्छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत निर्णय भएकोमा जारी हुन्छ। अदालत न्यायिक निकाय वा अधिकारीहरूलाई अनुशासनमा राख्नु र त्रुटिहरूलाई सुधार्नु यसको मुख्य प्रयोजन हो। अब लागौँ उत्प्रेषणको रिट जारी नहुने अवस्थातर्फ। नीतिगत विषयमा, अदालतमा विचाराधीन मुद्दामा, विभागीय कारबाही उप र कानुनी अधिकार प्रयोग गरेको अवस्थामा उत्प्रेषणको रिट जारी हुँदैन। यो चाहिँ नहुने अवस्था भयो। यो उत्प्रेषणको रिटसँग सम्बन्धित एउटा नजिर छ। रिना बज्राचार्य समेत विरुद्ध श्री 5 को सरकार मन्त्री परिषद सचिवालय समेत भएको नेपाल कानुन पत्रिका 2057 अङ्क 5 निर्णय नम्बर 6898। उत्प्रेषणयुक्त परमादेश मुद्दामा महिला र पुरुषको उमेर फरक गर्ने गरी कर्मचारी नियुक्त गर्ने कार्य उत्प्रेषणद्वारा बदर गरिएको भनेर सिद्धान्त प्रतिपादन भएको छ। अब लागौँ पाँचौँमा। पाँचौँ रिट छ अधिकार परीक्षा। यो पदमा बस्ने अधिकार कसले दियो? गैरकानुनी सार्वजनिक पद अङ्गीकारमा रिटले सोध्छ, कानुनी आधार देखाउँछ। सार्वजनिक अधिकारीले कानुन अनुसार निर्णय गर्नु भनेर दिइने आदेश अधिकार परीक्षा हो। सार्वजनिक पदमा बस्न अयोग्य भनिएको व्यक्ति कुन कानुन अनुसार पदमा बहाल छ भनी सोध्न जारी गरिएको रिट हो यो। अधिकार प्राप्त व्यक्तिले नियुक्त गरेमा, अयोग्य व्यक्तिले नियुक्त गरेमा, पुरा गर्नुपर्ने अनिवार्य प्रक्रिया पुरा नगरी नियुक्त गरेमा यो रिट जारी हुन्छ। अधिकार परीक्षाको आधारमा अन्य रिटहरू जारी हुन सक्छ। गलत कानुन प्रयोग गरी नियुक्त गरेमा यो रिट जारी हुन्छ। अधिकार परीक्षाको रिट जारी नहुने अवस्था सार्वजनिक पद धारण नगरी चाहिँ हुँदैन। यी भए रिटका प्रकारहरू। हाम्रो अदालती अभ्यासमा रिट निवेदन लिएर जाँदा बन्दी प्रत्यक्षीकरण, परमादेश, प्रतिषेध, उत्प्रेषण, अधिकार परीक्षा मात्रै नभनी बन्दी प्रत्यक्षीकरण लगायत उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ, परमादेश, उत्प्रेषण, प्रतिषेध लगायत अन्य उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ भनेर विषयमा नै उल्लेख गरेर जाने प्र्याक्टिस छ। यस्तो गर्दा कुनै विषय नछुटोस्, निवेदन कमजोर नहोस्, फैसला गर्दा रिट जारी हुने गरी होस् भनेर हो। अब लागौँ रिट निवेदनमा उल्लेख गर्नुपर्ने कुराहरू। के के कुराहरू उल्लेख गरेर रिट निवेदन लेख्नुपर्दछ त? रिट निवेदन निर्धारित ढाँचामा तयार गर्नुपर्छ। सरोकारवालाहरूलाई प्रत्यर्थी बनाउने, अधिकार क्षेत्राधिकार उल्लेख गर्ने, निवेदकको तात्विक सरोकार र सम्बन्ध उल्लेख गर्ने, हकदैया उल्लेख गर्ने, कुन कानुनको उल्लङ्घन भएको हो सो खुलाउने, वैकल्पिक उपचारको बाटो नभएमा वा प्रभावकारी नभएको उल्लेख गर्ने, उपचारको माग गर्ने, अन्तरिम आदेश आवश्यक छ भनी रिटमा निवेदनमा उल्लेख गर्ने। बन्दी प्रत्यक्षीकरणको निवेदन दिँदा कुनै दस्तुर लाग्दैन, तर अरू रिटहरू परमादेश, प्रतिषेध, उत्प्रेषण, अधिकार परीक्षाको रिट निवेदनमा दस्तुर रु 500 लाग्छ। बार परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने बार परीक्षामा रिट सम्बन्धी लिखतको मस्यौदा लेखनको लागि रिट निवेदन र लिखित जवाफमध्ये एउटा प्रश्न आउँछ र जसको अङ्कभार 30 छ। कि रिट निवेदन लेख्नुहोस् भनेर आउँछ कि त लिखित जवाफ लेख्नुहोस् भनेर आउँछ, दुईटा मध्ये एउटा आउँछ रिटबाट। आशा छ तपाईलाई यो भिडियो उपयोगी भयो। कुनै जिज्ञासा भएमा कमेन्ट गर्नुहोस्, मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यस्तै उपयोगी भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। अन्तिमसम्म सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ कानुनी विषयवस्तुसहित भेटौँला।